परमेश्वरलाई धन्यवाद भएको होस्। फेरि पनि आज यो साँझको सेवामा चाहिँ उपस्थिति भइसकेका छौँ। म तपाईँको आफ्नै प्रिय भाइ केशर बस्नेत। सुन्दै गर्नुहोला तपाईँले भिडियोहरूबाट। परमेश्वरलाई धन्यवाद भएको होस्। फेरि पनि साँझको सेवामा हामी छौँ। प्रिय मण्डली विश्वासीहरू देश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ प्रत्येक सम्पूर्णलाई साथै जय मसीह अभिवादन गर्न चाहन्छु, साथै नमस्कार पनि भन्न चाहन्छु। यो माझमा तपाईँको सामु हामी सधैँ वचन लिएर आइराख्ने गर्छौँ। पवित्र धर्मशास्त्र बाइबलबाट केही कुरा सुन्नुहोस्, बुझ्नुहोस् र आफ्नो आत्मिक कुराहरूलाई बलियो बनाउनुहोस्, किनकि आज परमेश्वरले हामीलाई सृष्टि गरिकन सुरक्षा राखिकन हामी सधैँभरि तपाईँसँग उपस्थिति भइराख्छौँ। प्रेम मण्डली विश्वासीहरू, आज पनि फेरि उही पुस्तकबाट लिएर आइसकेका छौँ, एक सामुएलको पुस्तकबाट है। हिजोको दिनमा जस्तै घटना घटेको थियो त्यस्तै घटनाको त्यस्तै सन्देश तपाईँको सामु फेरि पनि आज प्रचार हुनेछ। र तपाईँलाई लाग्न सक्छ होला आज के वचन प्रचार हुन्छ, के वचन प्रचार हुन्छ भनेर, र त्यस्तो नसोच्नुहोस्। पक्कै पनि आज के एक सामुएलको पुस्तकबाट के रहस्य छ यहाँनिर चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यहाँनिर चाहिँ के छ भन्दाखेरि एक सामुएल 1 पदबाट म पढ्न चाहन्छु है। रामतैमाबाट आएका एकजना मानिस थिए, तिनी एक सुपी तथा इफ्राइमका पहाडी देशका थिए, हैन। अनि तिनका नाउँको एल्काना थियो र तिनकी एफ्राइमी थिए। अनि तिनी एरिहमका छोरा र एलिहाउका नाति, तोहुका पनाति, सुपका जनाति थिए। हन्ना र पनिहन्ना नाउँका तिनका दुई पत्नी थिए। पनिहन्नाका छोराछोरीहरू त्यहाँ थिए, तर हन्नाको निसन्तान थिएन। यहाँ विषयको शीर्षक भन्दाखेरि म तपाईँलाई चाहिँ स्पष्ट बनाउनेछु। प्रेमित्र विश्वासीहरू, यो शीर्षक छ अर्काको सम्पत्तिमाथि हक नगर्नु, अर्काको सम्पत्तिलाई चाहिँ मेरो हो भनेर दाबी नगर्नु है। किनभने यहाँनिर चाहिँ यहाँ एउटा पनि हन्ना पनि छन्। सामुएलको पुस्तकको परिचय भन्दाखेरि के छ भन्दाखेरि चाहिँ म तपाईँको सामु चाहिँ स्पष्टसँग बताइदिन्छु मित्रहरू है। पहिलो सामुएलको पुस्तकको हामीलाई चाहिँ यही कुरा बुझ्नको मद्दत दिँदछ। अनि त्यस्तै कारणले गर्दाखेरि इस्राएली कसरी न्यायकर्ताको युगदेखि हैन अथवा चाहिँ प्रवेश गरे, यस पुस्तकको मुख्य विषय हो परमेश्वरप्रति विश्वासी रहनेको इनाम र आज्ञाकारी उहाँको दण्ड, त्यो शिक्षा 2:30 पदमा सफा गरी देख्छौँ। त्यसकारण चाहिँ परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, तेरो परिवार तेरा पिताको परिवार सधैँभरि मेरो सामान्य सेवा गर्नेछन् भनेर तैँले चाहिँ प्रतिज्ञा गरेको थिएँ। तर अब परमेश्वर यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन, मलाई आदर गर्नेलाई म आदर गर्नेछु, मलाई तिरस्कार गर्नेलाई म पनि तुच्छ ठान्ने नै छु। परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचनबाट तपाईँले बुझ्नुहोस् प्रिय मनले विश्वासहरू, एक सामुएलको पुस्तकबाट हैन। अनि यहाँनिर एल्काना वर्षेनी अनि शिलोमा चाहिँ सर्वशक्तिमान परमप्रभुको आराधना गर्न बलिदान चढाउन आफ्नो सहरबाट उक्लेर जाने गर्थे हैन। अनि एल्काना, अनि त्यस कारणले त्यहाँ चाहिँ एलीका दुई छोरा चाहिँ होप्नी र पनिहास परमप्रभुका पुजारी थिए हैन। बलिदान चढाएको दिनमा चाहिँ एल्काना आफ्नी पत्नी पनिहन्ना र यिनका सबै छोराछोरीहरूलाई चाहिँ भेटिएको भाग दिन्थे, तर हन्नालाई दोब्बर भाग दिन्थे हैन। किनभने एल्काना चाहिँ तिनलाई चाहिँ प्रेम गरे, परमप्रभुले तिनको गर्भ चाहिँ रोक्नुभयो है एल्कानाको। अनि तिनका छोराछोरीहरू नभएको हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्। हेर्नुहोस् त, आज विश्वासीहरूको जीवनमा चाहिँ कतिपयको कुराहरू चाहिँ तल बनाइदिने, ऊ चाहिँ माथिल्लो उच्च दर्जामा पुग्न लागेको मान्छेलाई चाहिँ तल्लो स्तरमा चाहिँ पुर्याउने आज विश्वासीहरूको धेरै चाहिँ यहाँ छ। प्रेमले विश्वासीहरू, आज हामी त्यस्तो हुनु हुँदैन। त्यस्तो गर्ने व्यक्तिलाई यहाँ स्पष्टसँग बाइबलले बताउँदछ। म तपाईँलाई भन्दै जाँदैछु, प्रेमले विश्वासीहरू सुन्नुहोस् है। अनि साल सालै यस्तो हुन्थ्यो, जब हन्ना चाहिँ परमप्रभुको भवनमा जान्थिन् अनि तिनकी सौताले तिनलाई रुवाएर नखाने बनाउन्जेल चाहिँ इख्याउँथिन् है, यहाँनिर चाहिँ जिस्क्याउँथिन्। अनि तिनको लोग्ने एल्कानाले तिनलाई भने, हन्ना तिमी किन चाहिँ रोइरहेकी छौ र केही पनि खाँदिनौ, तिमी किन यति दुखी छौ है, म तिम्रो निम्ति 10 जना छोराहरूभन्दा पनि बढ्ता छैन। र एकपल्ट सिलोमा तिनीहरूलाई खानपान गरिसकेपछि हन्ना उठिन्। अनि त्यस बेला पुजारी एली र परमप्रभुका मन्दिरको ढोकाको छेउमा आफ्नो आसनमा बसिरहेका थिए। अनि हन्नाले मनको ठुलो पीर सहेर रोएर परमप्रभुसित प्रार्थना चढाइन्। हामीले चाहिँ प्रार्थना गर्ने एकदम जरुरी छ मण्डली विश्वासीहरू। प्रार्थना चाहिँ परमप्रभु ख्रीष्टलाई चाहिँ हामीले चढाउनु दिनु चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू छ। अनि हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर हैन मामाथि कृपा दृष्टि हैन मामाथि कृपा दृष्टि गर्नुभयो र मलाई चाहिँ सम्झनु भयो, अनि त्यस पछाडि चाहिँ सम्झनु भयो। अनि परमप्रभुले चाहिँ यहाँनिर के भन्नुहुन्छ भन्दाखेरि मलाई चाहिँ परमप्रभु सम्झनु भयो, कृपा दृष्टि गर्नुभयो र मलाई चाहिँ सम्झनु भयो। अनि यदि तपाईँले मलाई चाहिँ भन्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त र परमप्रभुमा चाहिँ समर्पण गर्नेछु, त्यसको कपालमा कहिल्यै छुरा लाग्ने छैन भनेर हन्नाले चाहिँ यहाँनिर परमप्रभुसँग चाहिँ प्रार्थना चढाउने। अब्राहमको विश्वासलाई परमेश्वरले जाँच गर्नुभएको थियो नि, होइन र? किनभने अब्राहम चाहिँ प्रभुले चाहिँ अब्राहमलाई चाहिँ बोलाउनु भयो, अब्राहमलाई चाहिँ तेरो एउटा छोरो इसहाकलाई चाहिँ बलिदान दे माग्नुभयो। अनि अब्राहमले चाहिँ त्यही विश्वासमा लागे र उनी विश्वासका पिता बने। है, यहाँनिर हन्ना पनि परमेश्वरको विश्वासमा चाहिँ अडिग रहेर परमप्रभुलाई चाहिँ तपाईँले मलाई त्यो दिनुभयो भने म तपाईँलाई नै अर्पण गर्नेछु भनेर चाहिँ यहाँनिर प्रार्थना चढाइन् र भाकल गरिन्। अनि तिनले धेरै बेरसम्म चाहिँ परमप्रभुको सामु चाहिँ के गरिन्, प्रार्थना गरिन्, हैन। अनि एलीले तिनको ओठ चलेको देखे, हैन, एलीले तिनको ओठ चलेको देखेर हन्ना चाहिँ मनमा नै प्रार्थना गरिरहेकी थिइन्। अनि तिनको ओठ चले अनि स्वर चाहिँ सुनिँदैन थियो। एलीले चाहिँ तिनी मातृकी स्त्री हो भनी ठाने। अनि उनले तिनलाई भने, तिमी कहिलेसम्म यस नसामा रहन्छौ, मध्य त्यागिदेऊ। तिनले जवाब दिइन्, यस्तो होइन मेरा प्रभु, म ठुलो पीरमा परेकी स्त्री हुँ, मैले कुनै मध्य पिएकी छैन, म तर परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेको छु। आज हामीसँग धेरै पीडाहरू आउँछ। हामी के गर्ने, जीवनमा चाहिँ सुख दुःख यस्तै छ संसार, होइन? हामी प्रभुसँग चाहिँ दुःख पोख्छौँ, हाम्रा सबै दुःख भार परमप्रभुले लिनुहुन्छ। तर हामी चाहिँ विश्वास पनि कहिले पनि गर्दैनौँ र प्रार्थना गर्दैनौँ भनेपछि हामी जस्तो थियौँ त्यस्तै नै हामी रहन्छौँ प्रियहरू, होइन? यहाँनिर के भनिरहेको छ, हजुर मलाई निच नठान्नु होला भन्नाले, अनि मेरो दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना चाहिँ गरिरहेको छु, होइन? अनि एलीले भने, शान्तिसित जाऊ अनि इस्राएलका परमेश्वर तिमीले चाहिँ तिमीसँग मागेका कुराहरू तिमीलाई चाहिँ दिउन्। हन्नाले भने, म तपाईँको दयाको योग्य हुन सकु। त्यसपछि तिनी गइन् र केही खानेकुराहरू खाइन् अनि तिनी उदास भइन्, होइन? अनि भोलिपल्ट तिनी बिहानै उठे र परमप्रभुलाई दण्डवत गरेर आफ्नो घर रामामा चाहिँ फर्के। आफ्नो पत्नी हन्नासित एल्कानाको सहवास भयो र परमप्रभु हन्नासित सम्झनु भयो। हन्ना चाहिँ गर्भवती भइन् र तिनले चाहिँ एउटा छोरो जन्माइन्। तिनको नाउँ चाहिँ सामुएल राखिन्। अनि सामुएल राखिन्, मैले त्यसलाई परमप्रभुसित मागेको भनी तिनी चाहिँ भन्थिन्। मैले परमप्रभुसँग प्रार्थना गरेँ, मलाई परमप्रभुले दिनुभयो भनेर उनले चाहिँ सधैँ भन्थिन्। परमप्रभुसँग चाहिँ गर्व गर्थिन् र परमेश्वरलाई चाहिँ सधैँ धन्यवाद दिन्थिन्। अनि हन्ना तिनीसँग गइनन्, किनभने अनि जब वार्षिक भयो, वार्षिक बलिदान चढाउनको आफूले गरेका भाकल पुरा गर्नलाई एल्काना आफ्नो जम्मै परिवारसँग माथि उक्ली गए। अनि हन्ना तिनीसँग गएनन्, किनभने तिनले चाहिँ आफ्नो लोग्नेलाई भनिन्, जब बालक दुध खाने छोड्छ तब त्यसलाई लिएर परमप्रभुको उपस्थितिमा त्यसलाई हाजिर गर्नलाई म जानेछु, त्यो सधैँभरि त्यहीँ रहनेछ। तिनको लोग्ने एल्कानाले तिनलाई भने, तिमीलाई जे असल लाग्छ त्यही गर, होइन? त्यसले दुध नछोडेसम्म घरमै बस, केवल परमप्रभु आफ्ना वचन पुरा गरून्। र यसलाई चाहिँ केही स्त्रीसम्म घरमै बसिन् र दुध नछोडेसम्म त्यस बालकलाई चाहिँ हुर्काइन्।
हैन। जब तिनले चाहिँ दुध छोडाइन् तब तिनले चाहिँ आफूसित लागेन, तिनले आफ्नो साथमा एउटा 3 वर्ष 5.5 पाती पिठो एक मसक दाखमध्ये लिएर बालक सानै भए तापनि त्यसलाई सिलोमा परमप्रभुको भवनमा ल्याइन् र साँडेलाई मारेर त्यस टिटालाई एली कहाँ ल्याए, हैन। अनि हन्नाले उनलाई चाहिँ भनिन्, हजुर तपाईँको जीवनको शपथ खाएर म भन्दछु कि म स्त्री हुँ जो परमप्रभुसँग प्रार्थना गर्दै तपाईँको छेउमा उहीँ उभिरहेको थिएँ। यही बालकको निम्ति मैले प्रार्थना गरेको थिएँ अनि मैले मागेका कुरा परमप्रभुले मलाई दिनुभयो। जब यसलाई परमप्रभु कहाँ नै म अर्पण गर्दछु, त्यसको जीवनभरि नै त्यो परमप्रभुको अर्पण गरिरहेको हुनेछ। अनि तिनलाई चाहिँ परमप्रभुको आराधना गरे, है। यहाँनिर एकदम असल छ, इम्पोर्टेन्ट छ प्रिय मनले विश्वासीहरू। एक पदबाट मैले पुरै पढेको छु 24:28सम्म। यसबाट के रहस्य बुझ्नुभयो होला। अनि यहाँनिर बालक जन्मिसकेपछि पछि गएर चाहिँ अन्तिममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एल्कना चाहिँ उसको हन्नाको पति थिए, पनि हन्नाको पति थिए। अनि पनि हन्ना चाहिँ सौता थिइन्। अनि उनले चाहिँ के गरेन् भन्दाखेरि उनको चाहिँ गर्भ रोकिएको थियो। अनि हन्नाले चाहिँ परमप्रभु प्रार्थना चाहिँ दुःख मेहनत गरेर परमप्रभुसँग प्रार्थना गरेकी थिइन् र उनले एउटा छोरो जन्माइन् र उनको नाउँ चाहिँ सामुएल राखियो। अनि सामुएल राखिसकेपछि त्यहाँनिर चाहिँ सबै आराधना भइसकेपछि अनि त्यस पछाडि चाहिँ मेरो गर्भ चाहिँ रोक्ने भनेर चाहिँ त्यहाँनिर पनि हन्नाले चाहिँ पछि लास्टमा गएर चाहिँ उनले चाहिँ लास्टै षड्यन्त्र गर्छिन् प्रिय मनले विश्वासीहरू। अनि उनले चाहिँ म कहिले हुने भनेर उनले सधैँ घमण्ड, अनि उनको पनि प्रार्थना पनि छैन, उनीसँग विश्वास पनि छैन ख्रीष्टसँग। अनि विश्वास नभएको कारणले गर्दाखेरि अनि एल्कनाले चाहिँ के गर्थे भन्दाखेरि चाहिँ पनि हन्नालाई अलि बढी प्रेम गर्ने तर हन्नालाई चाहिँ अलिक कम प्रेम गर्ने। किनभने हामीले चाहिँ सबैलाई प्रेम बराबर गर्नुपर्छ। प्रेम सब प्रभु ख्रीष्टले सबैलाई चाहिँ तेरो सारा आधारले, तेरो सारा प्राणले, तेरा सारा समशक्तिले परमप्रभुलाई प्रेम गर्नु है उनले चाहिँ। अनि त्यस पछाडि त्यही कारणले गर्दाखेरि चाहिँ परमप्रभुले चाहिँ पनि हन्नाको चाहिँ गर्भ रोक्नु भएको थियो। अनि पनि हन्नाले चाहिँ के गर्छिन् भन्दाखेरि एउटा जब चाहिँ हन्ना चाहिँ कतै अथवा उनी चाहिँ एकै बच्चालाई चाहिँ बालक सानो बालकलाई छोडेर जान्छन्। अनि गइसकेपछि चाहिँ पनि हन्नाले चाहिँ त्यो बालकलाई चाहिँ के गर्छिन् भन्दाखेरि चाहिँ अरू कोही बालक चाहिँ त्यहाँनिर सारिदिन्छन् र त्यो मरेको बालकलाई चाहिँ सारिदिन्छन्। अनि त्यो जो जीवित बालक छ त्यसलाई चाहिँ आफूसित लिन्छन्। जब चाहिँ हन्ना चाहिँ आइसकेपछि हन्नाले चाहिँ मेरो बालक है भनेर, यो मेरो बालक होइन भनेर चाहिँ पनि हन्नाले चाहिँ भन्दाखेरि सबैलाई पुजारी कहाँ गएर चाहिँ त्यहाँनिर जो चाहिँ अगाडिको हेडसँग गइसकेपछि चाहिँ भनिसकेपछि उनीहरूले चाहिँ भन्छन् होइन, त्यहाँनिर उनीहरूले जाँच, अब जाँच हुने आउने बेला भयो, अब यो बच्चा कसको त है, पनि हन्नाको पनि बच्चा छ है। उनले चाहिँ एउटा चाहिँ मरेको बालकलाई चाहिँ ल्याएर त्यहाँनिर चाहिँ हन्नासँग चाहिँ साबित गरिदिएकी छिन्। अब कसरी चाहिँ यसलाई उ गर्ने भन्ने कुरा त्यहाँनिर खोज तलास यताउता सब हुन थाल्यो। अनि भइसकेपछि चाहिँ एउटा त्यहाँनिर राजाले चाहिँ के गर्नुभयो भन्दाखेरि, पुजारीले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ ल यो बच्चालाई चाहिँ ल बिचबाट काटौँ होइन, यो बच्चालाई बिचबाट काटौँ, आधा भाग चाहिँ पनि हन्नालाई, आधा भाग चाहिँ हन्नालाई। अनि त्यस पछाडि चाहिँ जब चाहिँ पनि हन्नाले चाहिँ मेरो बालक भनेर हक जमाएको थिए, अनि उसले चाहिँ केही चालबास नगरेर उसले चाहिँ केही पनि भनिन। अनि केही नभनिसकेपछि चाहिँ हन्नाले चाहिँ एउटै मात्र कुरा भनिन्, यो बालकलाई चाहिँ उसै कहाँ दिनुहोस् तर यसलाई चाहिँ बिचबाट नकाट्नुहोस् होइन। हेर्नु अचम्मको कुराहरू छ यहाँनिर। अनि त्यस पछाडि चाहिँ तिनी राजाले चाहिँ पुजारीले चाहिँ के बुझ्यो भन्दाखेरि यो बच्चा चाहिँ हन्नाको हो, पनि हन्नाको होइन, हन्नालाई देऊ। हेर्नुहोस् त, यस्तो हुन्छ, जसले चाहिँ अरूको माथि सम्पत्तिमाथि हक जमाउन खोज्छ त्यो चाहिँ आफै गिर्छ है, त्यसको चाहिँ त्यहीबाट खोसिन्छ। त्यसै कारणले गर्दाखेरि उसबाट चाहिँ खोसियो अनि पनि हन्ना चाहिँ लज्जित भइन् र अनि हन्नाको चाहिँ जित भएको छ। आमेन। प्रिय मनले विश्वासीहरू, आज हामी विश्वासी पनि कतिपय चाहिँ यो मेरो हो, ऊ मेरो हो, संसारमा चाहिँ यो मसँग छ होइन, यो सम्पत्ति मेरो हो, अनि यो चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ मेरो मैले गर्नुपर्छ, यहाँनिर चाहिँ मेरो सम्पत्ति छ भनेर हामीले चाहिँ धेरै अडी त्यहाँनिर गाड्छौँ भन्दाखेरि, त्यहाँनिर चाहिँ हामी छौँ भन्दाखेरि चाहिँ आज परमप्रभुले त्यो लिनुहुनेछ यहाँनिर जस्तो त्यहाँनिर भएको छ एउटा घटना, त्यस्तै हुनेछ है। त्यस्तै कारणले गर्दाखेरि हामीले जो आफूसँग छ छँदैछ, तर अरू कसैसँग चाहिँ तपाईँले आश नगर्नुहोस्। किनभने जब तपाईँले आश गर्नुहुन्छ र अरूको भरोसा पर्नुहुन्छ र तपाईँले अझै खोज्नुहुन्छ र अरूलाई चाहिँ दबाबमा पारेर तपाईँ चाहिँ खोज्दै हुनुहुन्छ भन्दाखेरि त्यस्तो चाहिँ नगर्नुहोस् प्रियहरू। परमेश्वरले त्यही भएको चिज पनि तपाईँबाट खोसेर लिनुहुनेछ है। अनि लिइसकेपछि चाहिँ केही वास्ता पनि हुने छैन प्रिय मण्डली विश्वासीहरू। आउनुहोस् प्रिय मण्डली, तपाईँले केही कुरा बुझ्नुभयो होला सामुएलको पुस्तकबाट है। हन्नाको विश्वास जस्तै हामीले आफ्नो विश्वास राख्नुपर्छ, हन्नाले गरेको प्रार्थना जस्तै हामीले गर्नुपर्छ। तर हामीले पनि हन्नाले अर्काको सम्पत्तिमा, अर्काको कुराहरूमाथि चाहिँ हक नलगाएको कारणले गर्दाखेरि चाहिँ लास्टमा लज्जित हुनु पर्यो। अनि त्यस्तै कारणले गर्दाखेरि आज परमेश्वरलाई धन्यवाद भएको होस्। प्रिय मनले विश्वासीहरू, आज हामी त्यस्तो नहौँ, हन्नाको जस्तो विश्वास भएर हामी जिउँ भनेर म तपाईँलाई भन्न चाहन्छु। आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ वचनको निम्ति। परमप्रभु, म तपाईँलाई धन्यवाद छ पिता परमेश्वर, तपाईँ परमेश्वरले हामीलाई आज दिनुभयो तपाईँका छोराछोरीहरूको सहायताले गर्दा र प्रभु साथै वचनको कुराहरूमा तपाईँले आशिष दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यसले बोल्ने मौका अवसर तपाईँ परमेश्वरले हामीलाई दिनुभएको होस् भनिकन म प्रार्थना गर्दछु। प्रभु, वचनबाट कुनै गल्तीहरू त्रुटिहरू छन् भने क्षमा गर्नुभएको होस् पिता परमेश्वर। प्रभु, जान्यता भए तापनि नजानेर भए तापनि प्रभु जान्ने तपाईँ परमप्रभु हुनुहुन्छ। प्रभु, हामीले कुनै पनि खराबीहरूबाट गरेका छौँ भने प्रभु हामीलाई क्षमा गर्नुभएको होस्। साथै प्रभु तपाईँले हामीलाई असल हृदय दिनुभएको छ। प्रभु, त्यो हृदय तपाईँ परमेश्वरले चाहनुहुन्छ। हन्नाले गरेको जस्तै विश्वास प्रभु हामीलाई दिनुभएको होस् भनिकन म प्रार्थना गर्दछु। हे पिता परमेश्वर, यदि हामीले कसैको सम्पत्तिमाथि, कसैको अधिकारमाथि हामीले जमाउन खोज्छौँ भन्दाखेरि प्रभु त्यो खोसिनेछ। प्रभु, हामी त्यस्तो घमण्डी व्यक्ति होइन, तपाईँ परमेश्वरले हामीलाई असल व्यक्ति बनाउनु भएको होस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद सर्वशक्तिमान पिता परमेश्वर, जे जतिले सुन्दै हुनुहुन्छ तपाईँका छोराछोरीलाई सहायता गर्नुहोस् प्रभु, आशिष दिनुभएको होस्। आत्मिकमा, वर्णमा, हृदयमा, सङ्गतिमा, सेवामा सङ्गति गर्ने व्यक्तिको सधैँ आयु लामो हुन्छ। हे पिता, त्यस्तै कारणले गर्दाखेरि आज तपाईँ परमेश्वरले हामीलाई राख्नु भएको छ। तपाईँको हरेक तपाईँको विश्वासभित्र म प्रार्थना गर्दछु। धन्यवाद सर्वशक्तिमान पिता परमेश्वर, यो सबै प्रार्थना लिनुहोस्, ग्रहण गर्नुहोस् प्रभु, हामीसँग तपाईँ हुनुहोस्। धन्यवाद। सबै प्रार्थना तपाईँको हातमा राख्छु, जीवित पवित्र येशू ख्रीष्टको नाउँमा माग्छु, आमेन। जय मसीह।